हेलो एभ्रिवान, ड्रस ड्रामामा तपाईँलाई स्वागत छ। म सिलगढीमा छु अहिले मेरो फ्ल्याटमा। सो म नास्ता पकाउनु गइरहेको छु कि। सो नास्तामा चाहिँ हुन त म म्यागी पकाउँछु भनेर सोचिरहेको थिएँ, आटा म्यागी होइन, तर आटा म्यागी मेरोमा छैन, त नर्मल म्यागीले नै बनाउनु गइरहेको छु। बट यो चाहिँ कस्तो बनाउँछु भन्दाखेरि एकदम भेजिटेबल्सहरू लगाएर झोल टाइपको बनाउँछु कि म। अनि मलाई पुरा मनपर्छ झोल खाले यो म्यागी खानु लागि। त म्यागी चाहिँ एक्चुली कम्ती हाल्छु म, एउटा मात्रै हाल्छु, सब्जीहरू चाहिँ अलिक बेसी हाल्छु भनेर सोचेको थिएँ। तर मेरो सब्जीमा केही पनि छैन। मेरोमा अहिले यो क्याप्सिकम छ होइन, यो गाजर छ, टमाटर हाल्नेवाला छु, अनि यो प्याज र बस खोर्सानी हाल्नेवाला छु, अनि म्यागी हो। यो यहाँ पकाउनु गइरहेको छु म है। थोरै तेल हाल्ने हो, बेसी नहाल्ने। अब यसमा म टक्क पाँच फोरन हाल्ने हो, खोर्सानी हाल्ने हो, प्याज हालिदिने। सब्जीहरू टमाटर चाहिँ गलिहाल्छ कि, त्यही भएर चाहिँ टमाटर चाहिँ लास्टमा हाल्छु। टमाटर मलाई चाहिँ गलेको मन पर्दैन कि, टमाटर पनि सब्जी जस्तो खाएको मनपर्छ। लु ठ्याक्क टमाटर पनि हालिदिएँ एउटा हो। लु ठ्याक्क सब्जी नै बनाउनु गइरहेछ। ठ्याक्क नुन हालिदिएँ, हल्दी हालिदिएँ मैले। यही हो म्यागी। लु अर्को अन्डा पनि गयो। लु त्यो चाहिँ अन्डा र यो लगाएर अब सब्जी नै बनिन आँटिसक्यो होइन, भन्नुहोस् त। अब ठ्याक्क पानी हालिदिने। अन्डा चाहिँ पहिले हाल्यो भने चाहिँ नि के हुन्छ भन्दाखेरि सबै तेल सोक्छ, अन्त यो सब्जी भुट्नै पाउँदैन मजाले। लु निकै झोल हालिदिएको छु, माथिबाट ठक्क धनियाँ पनि हालिदिएँ। अब लास्टमा चाहिँ यो म्यागी हाल्छु। यसलाई चाहिँ दुई फाडा पारिकन हालिदिएको। अब बेसी होइन, 5-10 मिनट कति अब टाइम लाग्छ बोइल हुनुमा। बोइल भएपछि चाहिँ म्यागी मजाले पाकेपछि ठक्क निकाल्छु। त्यसको बादमा चाहिँ मुभी हेर्दै ठ्याक्कै खान्छु। लु उम्लिनु पनि थाल्यो हो, उम्लिनु पनि थाल्यो गाइस हो। अनि म्यागी ठिक्क पाक्यो पनि मजाले, बेसी पकाउनु पनि हुँदैन कि, मजा आउँदैन। अब यसलाई तपाईँ झोल म्यागी भन्न सक्नुहुन्छ। लु गाइस पाक्यो मेरो त झोल। अब म यसो खानुपट्टि लागेको है।
लु अब म चाहिँ खानुपट्टि लागेको ल। यो झोल चाहिँ सुरुप सुरुप तातो। अरू बेला चाहिँ म के गर्छु भन्दाखेरि झोलमा चाहिँ मतलब यसरी अन्डा हाल्दिनँ होइन, अन्डा अलरेडी बोइल गरेको हुन्छ दुई तिनवटा, त्यसलाई टक्क काट्यो अनि माथिबाट सट्ट हाल्यो झोलमा, अनि त्यसको बादमा चाहिँ खायो बोइल अन्डालाई। अन्त मजा आउँछ। ट्राई गर्नुहोस् है एकपल्ट तपाईँहरू पनि। Okay guys, see in the next vlog. म यसलाई खाँदै मजाले मुभी हेर्छु है। See in the next vlog, bye bye.